विगतमा जब हरेक गाउँघरमा ढिंकी हुन्थ्यो, बिहानको शान्ति तोड्दै ढिंकीले दिनको सुरुवात गर्थ्यो। चाहे भालेको डाको होस् वा आकाशका तीन तारे तारा हेर्दै उठेका दिनहरूमा। ढिंकी चलाउने हातहरू केवल अन्न कुटिरहेका हुँदैनथे, ती हातहरूले परिवारको भविष्य समेत बोकेका हुन्थे। ढिंकीले धान, कोदो, मकै अन्न मात्र पिस्दैनथ्यो, मेहनतलाई भोजनमा बदल्थ्यो। ढिंकीसँगै गीतहरू गुन्जिन्थे, कथाहरू हुन्थे अनि दुःख सुख पनि बाँडिन्थ्यो। तर मेसिनले भरिएको आजको संसारमा यसको आवाज पनि बिस्तारै हराउँदै जाने त होइन? ढिंकीको आवाज हाम्रो पहिचान हो, गाउँको इतिहास हो। यसलाई बचाउनु, यसलाई सम्झनु तपाईँ हाम्रो आफ्नो कर्तव्य पनि हो। युवामाझ यसको इतिहास, यसको कथा, यसको कहानी अनि यसको आवाज बिस्तारै बिस्तारै हराउँदै जानुले ढिंकी अब काम गर्ने साधन होइन, सम्झनाको एउटा टुक्रा मात्र बन्ने त होइन। पुराना पुस्ताबाट सिकेर अहिलेका नयाँ पुस्ताले यसको संरक्षण गर्नु आवश्यकता देखिन्छ। आज हामी यसैसँग रहेर एक विशेष भिडियो सामग्री सँगसँगै छौँ।
विशेष गरेर हाम्रो यो दालजन्य गेडागुटीबाट यो हाम्रो देउली तयार हुन्छ।
झिलङ्गी।
झिलङ्गीबाट। झिलङ्गी यहाँ कुट्दै हुनुहुन्छ। यसलाई हामी गाउँघर भाषामा देउली भन्छ र यसबाट हाम्रो मिठो परिकार बटुक रोटी बन्ने गर्छ। यो रोटीकै लागि हो नि।
उतातिर गएको मम्मी सबै एकैछिन उचाल्नु त, उचाल्नु।
हात उसा ए।
बाहुनी माइली अमृता ज्ञवाली गराए नि हुन्छ।
यो मैले अनि ल।
अनि भएर माइली नभने हुन्छ, अमृता ज्ञवाली भने हुन्छ।
हजुर हजुर। विगतमा के छ, कति हाम्रो अलिक सुन्नमा आएको, पहिला पहिला हामीसँग मेसिन नहुँदै गर्दा बिहानै उठेर चाहिँ यो ढिँकी जाँटो चलाउनु भन्ने थियो। तपाईँलाई थाहा अनुसार कति बिहान कति बजी उठेर चाहिँ यसो गर्नुहुन्थ्यो होला, के छ?
यसलाई के भन्ने होला, म त बल्लै हो।
हजुर, ए हजुर, फर्स्टचोटि हो। हजुर हजुर
कुट्न अनि अलिअलि यसो सिक्लाई
हजुर हजुर।
सिक्लाई गरेको मात्र हो, सिक्लाई गरेको मात्र हो।
हाम्रो यो कुट्दै गर्दा आवश्यक सङ्ख्या, जस्तो तपाईँ त एउटा उतापट्टि हुनुहुन्छ होइन, अनि हाम्रो कति जति आवश्यक सङ्ख्या चाहिन्छ हाम्रो मान्छेहरू चाहिँ यस्तो कुट्नुको लागि?
मान्छेहरू कुट्नलाई त खास दुईजना, पछाडि ढिकी अनुसार हुन्छ।
हजुर हजुर
अलिक गुरुङ्गो भयो अब दुईटाले, नभए हलुङ्गो छ भने एक्लै, पराई दुईटाले कुटिन्छ।
हजुर। यो अगाडिपट्टिको हाम्रो चाहिँ यो कुटिसक्नु भएको रहेछ। अनि कतिको यो डेन्जर पनि हुन्छ होला, यो हातहरू कुच्दिने थिच्दिने के छ यसको लागि चाहिँ?
हजुर हुन्छ हुन्छ, जोगिनुपर्छ।
त्यही त, त्यही त। हजुर
यहाँ अलि घाउ भएको कारणले यसलाई छोपेर अलि
हजुर
के छिटो
सहज हुने तरिकाले त्यही हिसाबले यहाँ छोपेको हो।
हजुर हजुर।
भिडियो बनाउँदै
दिउँसो कति बजीबाट सुरु गर्नुभयो?
यसलाई हामीले कति भने 4:30
एकैछिन रोकेर कुरा गर्नुहोस्।
हजुर हजुर।
र
ए
यस्तो हाँसेको नराखिदिनु, यस्तो हाँसेको नराखिदिनु भाइ।
होइन, उहाँ मिलाउनुहुन्छ।
हामी यहाँ यो ढिँकीमा यो बाहेक, झिलङ्गी बाहेक अरू हाम्रो के के कुट्न मिल्छ यसमा, केही भनिदिनुहुन्थ्यो कि?
झिलङ्गी बाहेक मलाई त्यति आउँदैन सर।
हजुर
अनि खास गरी झिलङ्गीको भन्ने मलाई जानकारी छ, मलाई जानकारी।
हजुर हजुर। ए ए
झिलङ्गी बनाइन्छ के
भ्याइयो।
अनि
अनि
हजुर
खासै जानकारी छैन,
बल्ल त्यति हो।
हजुर हजुर।
कुटिसक्यो नि त, भिडियो बनाउनु।
के के को बनाइन्छ त्यति जानकारी छैन सर।
ए तपाईँले यहाँ देखेर के के चाहिँ कुटेको देख्नु भएको छ हजुरले?
मैले त अनि केराउको देखि छु, केराउको र अनि झिलङ्गीको।
हजुर,
गति सेमीको जेठो पनि हुन्छ।
देख्नु भएको छ? ए त्यो बाहेक जस्तो झिलङ्गी गन्सी बाहेक अरू पनि त कुट्नुहुन्छ होला, जस्तो कि हाम्रो यो कता कता चाहिँ हाम्रो यो मुला पनि भन्दै थिए सिँगीको लागि।
यता आमा आइरहनुहुन्छ कि?
मुला सिन्की बनाउन कुटिन्छ,
मटर, मुला अनि गोपी, कबडी।
हजुर हजुर। ए हजुर
फर्सी कुटिन्छ, अनि मुला, अरू के कुटिन्छ, फर्सी र मुला कुटिन्छ सिन्की बनाउनलाई।
हजुर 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 हजुर
सिन्की भनिन्छ के हामीले त्यसलाई दुन्द्रुक पनि के भन्छन्।
अबे
हजुर हजुर गुन्द्रुक हजुर हजुर। ए हजुर।
पहिला पहिला जौ गहुँ कुट्थे अरे, हामीलाई त थाहा छैन, हामीले जान्नेन, मैले जानिनँ है त।
हामीले अहिले पनि कुटेको, जौ पनि कुटेको, गहुँ पनि कुटेको, कोदो पनि कुटेको अहिले।
ए ए हजुर हजुर।
कोदो फल्यो,
अँ, फलेको।
अनि चामल पनि त कुट्नुहुन्छ होला के छ?
कोदो त चामल एकदम पिठो कुटिन्छ सर,
चामल त कुटिन्छ।
त्यही त त्यही त। हजुर हजुर
पिठो एकदम पिठो कुट्न त एकदम आउँछ।
अब पकाएर खाने मकै पनि कुटिन्छ।
हो,
हजुर हजुर। ए
पिठो कुटेको पिठाको एकदम राम्रो आउँछन् सेलरोटी, सेलरोटी बनाइन्छ।
हजुर हजुर। ए ए हजुर।
अनि अनर्सा पकाइन्छ कुटेको पिठोले।
ए हजुर हजुर हजुर
अर्सा भन्नु।
अर्सा भन्ने छुट्टै खुदामा मात्रै भनिन्छ अर्सा, खुदे रोटीलाई अर्सा भन्ने चलन छ
डुडीले फोटो राखेको नि डुडीले।
खुदामा पकाउनेलाई।
हजुर हजुर
चिन्नुहुन्न।
अनि चिनी रोटी भन्ने चलन दिन्छ, चिनी रोटीलाई हामीले अनर्सा भनिन्छ।
के भयो? किन रिस्यौ?
हजुर हजुर। ए त्यो पनि ढिकीमा कुटेर बनाउनुहुन्छ?
ढिकीमा कुटेको एकदम राम्रो हुन्छ।
ए हजुर हजुर
किन
मेरो देउली हो तर म जिम्मेवारी हुन्छ। लगाइदिनु बुढी भएर पनि।
होइन त गङ्गु सर।
म फेरि गङ्गु सर, मैले के योजना बनाएँ भने आज अनि कहिले यस्तो बटुको रोटी राम्रो हुन्छ भन्ने बनाएर नखाने, आफैले आफ्नै चुलामा गएर बनाएर खाना भनेर यहाँ निश्चय लागेको हो।
भाइ
आफ्नै भान्सामा अनि मैले पकाएर खान पर्यो भनेर सर, यो स्वास्थ्यलाई राम्रो भएको कारणले
हजुर हजुर हजुर
आज खान पर्यो भनेर यहाँ म ल सँगै कुटौँ,
है
हजुर
तर आफ्नो आफ्नो घरमा बनाएर खाम भनेर यहाँ
यहाँ बाँसतिर छु, यहाँ ढेकी कुट्न गएको।
हजुर
यति धामा गरेको हो सर।
यहाँ भोलि बाबा जाने त्यही भएर
हजुर हजुर
तर मलाई त्यति आउँदैन कुट्न, मलाई नआएको कारणले यस्तो बानी थिएन नि त मलाई यो देउली कुट्ने भन्ने
म अपलोड गर्छु, मैले फोटो पठाइदिन्छु क।
हजुर हजुर।
एकैछिनपछि भेटिराख
बानी नभएको कारणले।
है।